Hello Nepalese family, welcome back to my channel Sunita Vlogs. फेरि पनि स्वागत छ हजुरलाई मेरो आजको न्यू डे न्यू भ्लगमा। अब तपाईँहरू पनि सन्चै आराम हुन्छ, म पनि एकदम सन्चै छु। अब धेरै कुराहरू हुन्छ भनेर त सकिँदैन, अब धेरै होला होइन, जे छ मनमै छ। अनि चाहिँ म चाहिँ फाइनल्ली भाइलाई लिन हिँडेको। अब धेरैजनाले भन्छ कि भाइलाई हेरेन, भाइलाई एक्लो बनायो। अब कतिजनाले त बाबुआमा मरेपछि बिहा गरौँला भने रहेछ पनि भन्नुभयो, ठिकै छ, त्यो पनि ठिकै छ होइन। अब त्यस्तै हो, बाबुआमा नभएपछि अब पहिला चाहिँ घरमा घर एक्लो ठाउँमा छ के फर्स्ट कुरो त। अब त्यहाँपछि भाइ पनि बाबा बितेपछि हामी फर्स्टमा चाहिँ पढ्न जाने भनेर चाहिँ हामी कुसमा झरियो। भाइले चाहिँ म पढ्दैन भन्यो, स्कुलले पनि बिचमा लिँदैन भन्यो। अनि त्यहाँपछि घर फर्केर आइयो। अनि त्यहाँपछि चाहिँ भाइ काममा गयो फेरि। अब एक्लै घर बस्ने कुरो नि भएन, राम्रै घरबाट माग्न आएँ, बिहा गऱ्यौँ। अब त्यहाँपछि नि अब धेरैजनाले राम्रो पनि भने, अब नराम्रो पनि भन्नुभयो। अनि अब त्यस्तै हो होइन, त्यो कुरालाई साइडमा राखौँ। अनि अहिले चाहिँ हाम्रो घर ढोका पनि हालेको गाइजहरू। अब राम्रो कुरा मात्र भन्नु पऱ्यो नि त होइन। अनि हाम्रो घर ढोका सोका हालियो, बिहा गरेपछि एकदम घर चाहिँ राम्रो भयो। नबसे पनि वरपर अगाडि सगाडि होइन, त्यो घर बेचेको भन्नाले पनि हामीले दियो अरूलाई, राम्रो गर्नु भयो। अनि चाहिँ अहिले भाइलाई पनि धेरै नराम्रो ला होला, दिदीहरूलाई गाली गऱ्यो भन्ने भयो होला। त्यो भाइलाई आइज बस्न भने फेरि फोन गरियो, भेनाले बोलाए, भाइ पनि आउँछु भन्यो। अनि सो खुसी खुसी लिन हिँडेको म र मेरो नन्द। अब नन्द चाहिँ त्यहाँ मिठाई लिन गएन। अब कति गाह्रो हुन्छ कि अब मेरो पनि शत्रुहरू होलान्, हाँस्लान् होइन, बल्लाखै भन्लान् ए यस्तो गरी, ए बिहा गरेर दुःख पाइ ठिकै भयो भन्ने भयो होला। अब दुःख त मलाई छैन मेरो घरबाट होइन, आजको दिनमा दुःख छैन, भोलिको दिनमा होला, त्यो अब छुट्टै कुरा। अब राम्रो हुँदासम्म होइन, मलाई राम्रो हुँदा, मैले राम्रो गर्दासम्म मलाई राम्रो हुन्छ, मलाई थाहा होइन। म सधैँभरि मलाई नराम्रो गरे पनि मैले सर बस्छु भन्ने होइन अचलको जेनेरेसनमा होइन। ए दुःख पाउँछिस् एक दुई महिना हो, त्यसपछि त्यस्तै हो भनेछन् धेरैले होइन। कमेन्टमा पनि मैले धेरै डिलिट गरिदिन्छु पनि, मलाई नराम्रो लाग्छ होइन। अब त्यस्तै हो। अनि त्यहाँपछि चाहिँ भाइलाई लिन हिँडेको म चाहिँ अरू धेरै कुरा नगरौँ, म बोल्दा बोल्दै आफूलाई पनि गाह्रो हुन्छ। अनि सो भाइसँग भेट हुन्छ कि नै, यस्तो पानी परेछ, यस्तो पानी पर्दा पर्दै हिँडेको। अब गाली धेरै खाइयो। अब भाइले आफ्नो खुसीले हो, त्यही पनि अब सबैले खुसीले हो भन्ने काम बुझ्छन् त नि होइन। अब हुन त हो, मेरो भाइलाई मेरो दिदीहरूले पनि पहिल्यैबाट आइज भाइ यतै बस बस भनेर धेरैजनाले तिनवटा दिदीहरूले बोलाएको थिए, भाइ मानेन। अब एउटा कुरो चाहिँ भाइ दिदीहरूको घर बस्दैन पनि, उसले अरूको जिज्ञासाका बस्दैन भनेर पनि होला भन्नुभएको थियो, त्यो पनि होला, म मान्छु कि। अब आफूलाई गाह्रो परेपछि त बस्नु पऱ्यो नि त, जहाँ पनि जसरी पनि बस्नु परेन त। अब म अटाएको घरमा भाइ नअटाउला, मैले खाएको एक गाँस भाइले नखाला त। अनि भाइले चाहिँ अब कस्तो भाइलाई कस्तो लाग्यो, भाइ चाहिँ बस्दैन भन्यो। सो अब चाहिँ सकेसम्म भाइलाई राख्छु। अब कति दिन बस्छ मलाई थाहा छैन, तर भाइ चाहिँ धेरै दिन बस्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने भाइ धेरै जस्तो काममा हिँडिराख्ने, ट्र्याक्टरमा त्यस्तो गर्छ नि त। मेरो नन्द चाहिँ कता गयो नि फेरि, यहाँ पानी परेछ कि यस्तो भयो फेरि, यहाँ यस्तो कुहिरो लाग्यो कि यहाँ, यस्तो चिसोमा कस्तो हात कठकेर कस्तो भयो, यस्तो भयो, यस्तो भयो हिँड्न पर्यो। अब त्यहाँ छाता ओढेर राख्यौँ। चाहिने त म यहीँ छ नि, खै हिँड, तपाईँसँग आएको यो हेर त यहाँ कपडा एउटा झोला पनि पाएनस् तैँले।
ए
खै अरू कपडा मैले अस्ति किन्दा यो पाइटलाई
एउटा चाहिने टी सर्ट लाउनु भएको ल 100 रुपियाँ दिनु त, 100 रुपियाँ दिनु न।
टी सर्ट लाउनु ह केमा 100 रुपियाँ बाटोमा हिँड्दा त्यस्तो लाएर हिँडेर ल यो कपडा फेर त्यहाँभित्र गएर फेरि अनि जाने गाली गर्छ नभएनाले जा भित्र गएर फेरि त त्यो त दिन्छ नि उताबाट
के?
टोइलेटमा गयो नि।
ल किने चप्पल।
भोक लाग्छ बाबुलाई यहाँ
हजुर हजुर।
राम्रो बनाइदिएँ मैले। यहाँ बल्ल राम्रो देखियो। अघि नै उहाँ कसका फाटेका कपडा लाएको थिएँ, अस्ति भर्खर दसैँमा 10,000को कपडा किनेर ल्याइदिएँ, ल र दियो कसलाई। यहाँ अहिले चाहिँ अर्को नयाँ कपडा किनेर लगाइदिएको, हेर चाहिँ कसो गर्छ तिमीले। गाइज अब चाहिँ हामी फाइनल्ली भाइ म मेरो नन्द बहिनी चाहिँ घर आइसक्न लाग्यौँ। मेरो भाइलाई जाडो भरे यहाँ मैले खोलेर दिएको। अब छिटै बिहा गऱ्यौ, छिटै बिहा गऱ्यौ, छिटै बिहा गऱ्यौ। बिहा गरेर चाहिँ भएको के, खालि के जसले पनि नानी तिम्रो छिटो बिहा गऱ्यौ अरे, अनि घर बस्ने त हुनु पऱ्यो नि त, कहाँ बस्ने त, तिम्रो घर आएर बस्ने। अनि छिटो आयो भाइ, त्यहाँ टिकटक बनाउँदिनँ के। अनि मेरी नन्दलाई देखाउनु देखाउनु भन्छ, नन्द देखिन मान्नु पऱ्यो। अनि सबैले नन्दलाई देखाउनु भन्छन्। अनि फाइनल्ली हामी चाहिँ घरदेखि 10 बजीतिर हिँडेको थियौँ। अब यहाँदेखि तलसम्म हिँड्दा हिँड्दै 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 गइयो। अनि हिँड्दै गएर भाइ घर आएपछि मोबाइल चलाउनु छिटो। अनि तल पर तल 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 पुग्यौँ। अनि त्यहाँ तल पछि एउटा गाडी अटोमा गइयो। अनि त्यो अटोमा गएर फेरि भाइलाई लिएर अनि फेरि त्यही अटोमा आइयो। यहाँ बिचक रमाइलो हो नि त साथीहरू, आज भएको पैसा जति गाडीले खाएर यहाँ बोके हिँड्नु परेछ। अनि ल छिटो भाइलाई हेला गऱ्यो, बिहा गऱ्यो भन्छ। भाइलाई पढाउन खोज्दा भाइ पढ्न मान्दैन, अनि दोष जति मलाई हुन्छ। यता आएर सुप्री, ए नन्द नानीको अनुहार देखाउँदै देखाउँदैन नानी, मैले जबरजस्ती कर गरेर हुन्छ त। अनि नन्दलाई देखाउनु भन्छन्, अनि देखाइदिउँ। ए राम्री त राम्री के रे, कौनले लग्ने हो यति राम्रीलाई। अब छिटा भाइ घर गएर चलाउन छिटा। अब चाहिँ हाम्रो घर आउनु लागिसक्यो गाइस। अनि सबैले भन्छ अब मैले भाइलाई लेखौँ, अब के भने भन्दाखेरि अब यत्रो गइयो, अब कति खर्च भयो, अब खर्चको कुरा त त्यस्तै हो। अब फेरि अर्को कन्ट्रोभर्सी चलाउन बेर छैन यहाँ। अनि अब आएर भाइ स्कुल पढ, अब म ड्रेस सिलाइदिन्छु भन्यो, म त खोला खोलेसी बगरमा जाने हो भनिसक्यो। अनि भाइलाई हेरेन, तिमीले बिहा गर्यो बिहा गर्यो, अनि बिहा नगरेको भए पनि भाइ मसँग बस्थेन नि त। अनि बिहा नगर्दै पनि त घरमा दुई भाइ मात्र बसेको नि त बाबा बितेपछि। अनि भाइ चाहिँ बस्नु मान्दैन त। अनि जहिले जहिले भाइको एउटा भिडियो क्लिप आयो होइन, अनि भाइ एक्लो भयो अरे। एक्लो कसरी भयो त नि? चारवटा दिदीहरू त त्यसै ठाडै हिँडिन्छन् त जिउँदै। अनि जहिले एउटै कुरा क्या, भाइ एक्लो भयो भाइ एक्लै भयो, तिमीले सानो उमेरमा बिहा गर्नु पर्थेन, बिहा गरेर चाहिँ भएको के? भाइलाई बस्ने त ठाउँ छ नि त, अनि पढ्नलाई छ त। अनि मेरो बुढोले फोन गर, हेलो,
हेलो।
यहाँ भोक लाएर हिँड्न नसकेर यहाँ तल पैँपटा हो त के रे खोइ। भाइको हालत त्यस्तो हिँड्दा हिँड्दा त्यही बेला छ। भाइ मुत्न लाग्छ कि छिटो आएका थान्नु, माफ गरिदिन्छ नथाहा नपासी।
खाने
यस्तो थियो वातावरण, खुट्टा टिट्टा र कस्ता भनेर रातै भइछन्। यस्तोमा गएर तहन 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 ल्याएको छु। अब एक दुई दिनमा जान्छ। अनि ल सोनी फेरि भाइ एक्लो भयो, पटाङ्की पटाङ छिटो आएको भाइ। अब भन्दा रिसाउँछ फेरि के भन्ने। अनि तँलाई मैले तिहारमा अस्ति भर्खर पैसा पठाइदिएँ कि नै 800 रुपियाँ, पठाइदिएको थिएँ कि नै भन् त? हो मलाई त भाइलाई एक्लो पनि भाइलाई हेर्दै हेर्दैन, तँलाई पैसा पठाइदिएको थिएँ कि नै तिहारको दिन घर आइज भाडा भनेर। अनि यस्तो गर्छ। अनि जहिले पनि अनि एउटै गल्ती एउटै कुरा दोहोऱ्याइराख्नु पर्ने त छैन नि त। भाइ छ त क्लियरली सोद्धा हुन्छ त। अनि भाइ आफ्नो खुसीले ट्र्याक्टरमा काम गरेको अनि आफ्नो खुसीले गएको भन्यो भाइ, अनि घर बस्नै मान्दैन। अनि एउटै कुराले सुनिले बिहा गरी भाइ एक्लो भयो भाइ एक्लो भयो।
भाइलाई पहिले पनि यहाँ आउँदाखेरि यहीँ पढ बाबु, यहीँ बस भनेर यहाँको बाबाआमाले भनिसकेपछि नि अनि भाइ आफ्नो खुसीले गएको हो। अनि त्यही कुरा भनिरहेको त अरूको मानसिकमा टर्चर पर्छ भने थाहा छैन।